नमस्कार, कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपाल र वाचक मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा हामी शिक्षामा राज्यको दायित्व र नागरिकको अधिकारका विषयलाई निरन्तर उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, वैशाखबाट नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। तामझाम र अनेकौं विज्ञापन गर्दै निजी विद्यालयहरू आआफ्ना विद्यालयमा अभिभावक तान्न रस्साकस्सी गरिरहेका छन्। कुनै कुनै रोजेका विद्यालयमा भर्ना गर्न नपाएर अभिभावकहरू भने टाउको समाएर बसेका छन्। अर्कोतर्फ सरकारले पनि विद्यालय भर्ना कार्यक्रम सञ्चालन गरिरहेको छ। हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा भन्ने आदर्श वाक्यका साथ शिक्षा मन्त्रालय र शिक्षा विभागले बैसाख 2 गतेदेखि देशभर विद्यालय भर्ना कार्यक्रम सुरु गरेको हो। आजको कार्यक्रममा हामी सरकारको विद्यालय भर्ना कार्यक्रमको सार्थकता, उपलब्धि र योजनामा केन्द्रित छौँ। विगत एक दशकभन्दा अघिदेखि शिक्षा मन्त्रालय र विभागले शैक्षिक सत्र आरम्भ हुनासाथ विभिन्न कार्यक्रम गरी विद्यार्थी भर्ना अभियान सञ्चालन गर्दै आएको छ। विभिन्न आकर्षक कार्यक्रम राखेर बालबालिकालाई विद्यालयमा ल्याउने र टिकाउने वातावरण बनाउने हरेक वर्ष सरकारको विभिन्न कार्यक्रम छन्। यसपटक के के छन् विद्यालय भर्ना कार्यक्रममा? विद्यालय भर्ना कार्यक्रमको सार्थकता, उपलब्धि र योजनामा केन्द्रित रहेर शिक्षा विभागका उपनिर्देशक अनिवार्य शिक्षा तथा बाल अधिकार शाखाका प्रमुख नरहरी अर्यालसँग हामीले यिनै विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। सबैभन्दा पहिले उहाँलाई हाम्रो प्रश्न थियो, सरकारले सञ्चालन गरेको विद्यालय भर्ना कार्यक्रम के हो र यसपटक के छ तयारी?
हाम्रो यो विद्यार्थी भर्ना शैक्षिक 2074-74 विद्यार्थी भर्ना कार्यक्रम यो मूलतः हाम्रो दुई चरणमा हुने गर्छ। पहिलो चरणमा हिमाली क्षेत्रका 5 जिल्लाहरू जुम्ला, हुम्ला, डोल्पा, मनाङ र मुस्ताङमा हाम्रो फागुन 1 गतेदेखि नै यो सुरु हुन्छ ती 5 जिल्लाहरूमा।
त्यहाँ फागुन 1 गतेबाट नयाँ शैक्षिक सत्र सुरु हुन्छ त्यो जिल्लामा।
अब त्यो हाम्रो एक किसिमले 5 जिल्लाहरूमा फागुन 1 गतेदेखि हाम्रो चाहिँ यो भर्ना अभियान कार्यक्रम सम्पन्न भएको अवस्था छ भने बाँकी रहेका 70 जुन जिल्लाहरू छन् ती 70 जिल्लाहरूमा हाम्रो वैशाख यही 2074 वैशाख 2 गतेदेखि हाम्रो भर्ना अभियान कार्यक्रम सुरु भएको अवस्था छ।
कहिलेसम्म हुन्छ यो भर्ना अभियान?
अब हामीले यसलाई दुई चरणमा हामीले राखेका छौँ। जस्तो अब 2 गतेदेखि 14 गतेसम्म हामीले भर्ना अभियान कार्यक्रम भनेर भर्ना कार्यक्रम भनेर राखेका छौँ भने अब 15 गतेदेखि फेरि गएर घर दैलो कार्यक्रम, अभिभावक घर घरमा पुग्ने, अब उनीहरूलाई आमन्त्रण गर्ने, त्यसपछि विद्यार्थीहरू पठाइदिनुहोस् भनेर अनुरोध गर्ने, त्यो कार्यक्रम घर दैलो कार्यक्रम त्यसो अवस्था छ।
भनेको 14 गतेसम्मको तपाईँहरूको पहिलो चरणको कार्यक्रम भन्नुभयो नि, त्यसमा चाहिँ के के हुन्छ?
हामीले केही यस्ता भर्ना अभियान सम्बन्धीका केही कार्यनीति अथवा केही रणनीतिहरू हामीले तयार गरेका छौँ। खास गरेर अब जिसिकाले के के गर्ने त, जिसिकाले भनेर हामीले केही बुँदागत रूपमा हामीले चाहिँ केही रणनीतिक योजनाहरू हाम्रो छन्। विभिन्न किसिमका शिक्षा विभागसँग साझेदारी गरेका सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूले के के गर्ने जिल्लाहरूमा त्यसको भूमिका किटान गर्न लगाउने, किन भन्दा त्यो डुप्लिकेसन पनि नहोस्, कहीँ कहीँ ओभरल्यापिङ नहोस्, कहीँ ग्याप पनि नहोस्। त्यसमा उहाँहरूले गर्ने भूमिका के हो त? पहिले जिल्ला शिक्षा कार्यालयको सम्बन्धित जिल्ला शिक्षा कार्यालयको समन्वय र सहकार्यमा हामीले के तोकेरै तपाईँले यो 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 कार्यक्रम गर्नुहोस् भनेर। अर्को कुरा के गरिरहेको छ भन्दाखेरि यहीँ पनि हामीले त्यस्तो किसिमका सङ्घ संस्थाहरू जुन छन् हामीसँग सहकार्य गर्ने, शिक्षा क्षेत्रमा सहकार्य गर्ने जुन सङ्घ संस्थाहरू छन् उनीहरूलाई अस्ति हामीले एउटा बैठक राख्यौँ शिक्षा विभागमा। बैठक राखेर तपाईँहरूले सहकार्य गर्ने क्षेत्रहरू के के हुन् र तपाईँहरूले त गरिसकेपछि अहिले तपाईँहरूले क्षेत्रहरू किटान गर्नुहोस् र पछि एक महिनापछि फेरि तपाईँले के के गर्नु भन्ने कुरा समेत हामीले त्यसरी पनि उहाँहरूलाई चाहिँ प्रेसर दिइरहेछौँ।
भनेको तपाईँहरूले समान रूपमा 70वटा जिल्ला शिक्षा कार्यालयलाई निर्देशन दिनुहुन्छ, तर हेर्ने हो भने त सुगम ठाउँका जिल्ला र दुर्गम ठाउँका जिल्लाहरूमा त फरक फरक ढङ्गले गर्नुपर्छ नि कार्यक्रमहरू, होइन?
पछि गएर त्यसमा दिन्छौँ। अनि ठिक छ, तपाईँको त्यसमा के छ भने त्यो एउटा कुरा भयो भने अरू कुराहरू गर्ने के त भन्ने सन्दर्भमा हामीले अरू के गरिरहेको छौँ भन्दाखेरि जस्तो यो शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै जिल्ला शिक्षा कार्यालयले आफ्नो जिल्लामा विद्यालय उमेर समूहका बालबालिकाहरूको सङ्ख्या किटान गर्ने, सङ्ख्या पनि हामी के गर्नु भन्दाखेरि कति बालबालिकाहरू त्यो जिल्लामा बाहिर छन्, बालबालिकाहरूको वैयक्तिक विवरण घरधुरी सर्वेक्षण फारम समेत छपाई गरेर त्यो सर्वेक्षण त्यो फारमलाई हामीले के गरेका छौँ शिक्षा विभागको वेबसाइटमा राखिदिएका छौँ। यो किसिमको फारम तपाईँले प्रयोग गर्नुहोस् र तपाईँहरूको जस्तो मानौँ जिल्ला शिक्षा कार्यालय छ, स्रोत केन्द्र छ, विद्यालय छ र यसमा यो कार्यक्रम के छ भने हजुरको अहिले खास गरी यो कार्यक्रमको लागि लाखौँ लाख जनशक्तिहरू यसमा प्रयोग भएको अवस्था हुन्छ। किनभने उनीहरूको हाम्रो विद्यालयमा के छ भन्दाखेरि विद्यालय व्यवस्थापन समिति हुन्छ, पिटिए हुन्छ, अभिभावक हुन्छ, होइन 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 ठिक छ।
लाखौँ लाख जनशक्ति अनि अरबौँ रुपैयाँ त गइरहेको छ शिक्षा क्षेत्रमा भन्ने त थाहा छ नि, तर
तपाईँ चाहिँ अब होइन त्यो गएर पनि तपाईँ के छ भन्दाखेरि आखिर यसको प्रोग्रेस पनि तपाईँ चाहिँ के भन्दाखेरि नभएको अवस्था त होइन।
जस्तो म तपाईँलाई मैले सामान्य रूपमा भन्न सक्छु भने हामीले यो विद्यार्थी भर्ना अभियान 2061 सालबाट सुरु भएको हामीले भन्छौँ भने होइन, त्यति बेला तपाईँको चाहिँ यो प्राथमिक तहको राष्ट्रिय खुद भर्ना दर तपाईँको के थियो भन्दाखेरि 80 थियो भने होइन, तपाईँको 61मा त्यो थियो, 62मा 85 गयो, 63मा 87.4 भयो होइन। त्यसपछि गएर तपाईँको चाहिँ अब त्यस्तै क्रमिक रूपमा वृद्धि गएर अब तपाईँको के हुन्छ भन्दाखेरि 71मा 96.2 भयो होइन।
अहिले लेटेस्ट
त्यसपछि गएर तपाईँको चाहिँ 72मा 96.6 भयो र अहिले आएर 73मा गएर 96.9 हाम्रो राष्ट्रिय खुद भर्ना दर कसको भन्दाखेरि प्राथमिक तहको यति पुगेको अवस्था छ भने अब यसमा पनि के भन्दा तपाईँको 96.9 त यो के भन्दाखेरि राष्ट्रिय खुद भर्ना दर हो।
भनेको समग्रमा सबै जिल्लाहरूको एग्रिगेट डाटा यसरी आयो। अब सेग्रिगेट डाटामा पनि हेर्ने हो भने त कतिपय जिल्लामा त एकदमै कम पनि त छ नि।
हो हेर्ने हो भने त छ छ छ एकदम त्यो चाहिँ नि
त्यो अनुसारको रणनीति त तपाईँहरूको खोइ त?
होइन रणनीति छ नि। जस्तो मानव अहिले नै तपाईँले त्यसमा आधारभूत तहमा 1-8सम्म सबभन्दा विद्यालय बाहिर रहेका जिल्लाहरू भनेर हामीले जुन त्यो हामीले तथ्याङ्क सङ्कलन हामीसँग यो शैक्षिक तथ्याङ्क 2073 हाम्रो जुन चाहिँ छ होइन, जस्तो अब धनुषा, सर्लाही, मोरङ, रौतहट, पर्सा, बारा, सिरा, कपिलवस्तु, काठमाडौँ, रूपन्देही लगायतका यस्ता जिल्लाहरू के छ भन्दा तपाईँ चाहिँ यी जिल्लाहरूमा अलिकति बढी मात्रामा बच्चाहरू के छ अहिले पनि बाहिर भएको अवस्था छ, विद्यालय बाहिर भएको अवस्था छ। टोटल हाम्रो विद्यालय बाहिर भएको बच्चा बच्चीको सङ्ख्या चाहिँ लगभग 4,39,000 बच्चा बच्चीको आधारभूत तहको होइन। यी जिल्ला मात्रै गऱ्यो भने 1 लाख जति बच्चाहरू बाहिर रहेको अवस्था छ। अब यी बच्चा बच्चीहरूलाई ल्याउनको लागि हामीले अहिले के गरेका छौँ भन्दाखेरि हजुरले भन्नु नि के गरियो भनेर भन्ने सन्दर्भमा त्यो जवाब दिँदैछु हजुरलाई। विद्यालय बाहिर रहेका बालबालिकाहरूको तथ्याङ्क सङ्कलनलाई उनको वैयक्तिक विवरण घरधुरी सर्वेक्षण एउटा फारम हामीले डेभलप गऱ्यौँ होइन। त्यो डेभलप गरिसकेपछि यी 5 जिल्लामा गएर हामीले ओरिएन्टेसन दिएर त्यहाँका सबैलाई परिचालन गरेर अहिले के आएछ भने यिनको चाहिँ कतिजना कुन बच्चा के कारणले बाहिर गएछ हामीले त्यो थाहा पाएर त्यो अनुसारको बच्चाहरूलाई अब प्लानिङ अनुसार तिनीहरूलाई केही इन्सेन्टिभ दिएर त्यसलाई चाहिँ ती बच्चाहरूलाई ल्याउने हाम्रो चाहिँ यो वर्षको यी 5 जिल्लामा यो विशेष गरेर फोकस गरेको जिल्लाहरू यी जिल्लाहरू छ।
भनेको पाँचवटा जिल्लामा तपाईँहरूले स्पेसल फोकस गर्नुहुन्छ।
5 जिल्लामा स्पेसल फोकस छ अहिले। किन भन्दाखेरि किन त फोकस गरेको भन्दाखेरि सबभन्दा बढी हाम्रो लगभग अब हजुरको 4 लाख होइन 39,000 जति बच्चाहरू हाम्रो चाहिँ बाहिर रहेको अवस्था हो भने 5 जिल्ला छ भने कमसेकम हामीले अब यसरी सुरु गऱ्यौँ भने अब के हुन्छ भन्दाखेरि हामीले अब एकैपटक सबै जिल्लालाई उ नगरेर यसरी हामी चाहिँ एउटा स्टेप बाई स्टेप हामी यसरी जान खोजिरहेको अलिक हाम्रो चाहिँ अवस्था पनि छ र यसरी हामी गरिरहेको छौँ।
भनेको 1 लाख त यी पाँचवटा जिल्लामा मात्रै छन्। कसरी हुन्छ बालबालिकालाई विद्यालयमा भर्ना गराउने भन्ने नै हो।
हो हो
अहिले पनि प्राथमिक तहको 3.1% बालबालिका त बाहिर छन्, विद्यालय बाहिर।
बाहिरै छ, एकदम
आधारभूत तहको 9% बालबालिका विद्यालयभन्दा बाहिर छन्।
बाहिर छ, बाहिर छ।
अब यो एक वर्षको लक्ष्य चाहिँ के हुन्छ तपाईँहरूको, कति पुर्याउने भन्ने छ?
यो हाम्रो त लक्ष्य त हामीले होइन हाम्रो लक्ष्य त हामीले चाहिँ हाम्रो आह्वान त हाम्रो के भने आजदेखि होइन, हामीले 2061 सालदेखि नै यो कार्यक्रममा हामीले होइन हामीले होइन यति भनेर हामीले लगभग यी 5 जिल्लालाई त हामीले यति भनेका छौँ, लगभग यिनको कमसेकम अहिले 20%सम्म मात्रै हो नि होइन हामीले ल्याउन सक्यौँ भने अथवा यिनलाई हामीले ल्याउने प्रयास त सबैलाई गर्ने हो।
96.9% अहिले छ होइन? वार्षिक रूपमा तपाईँहरूले यति यति बनाउने भन्ने छैन
हामीले यति पर्सेन्ट ल्याउने भन्दा पनि हामी त हाम्रो इच्छा सबैको चाहना हाम्रो चाहिँ के गर्ने त के भन्दाखेरि विद्यालय बाहिर रहेका बालबालिकाहरू सबैले विद्यालयमा पठाइदिउन्, सबैले पढ्न पाउन्, सबै भर्ना होउन् होइन। त्यो ढङ्गबाट हामीले कार्यक्रम सुरु गर्ने हो। बच्चा बच्चा
छ नि। तपाईँहरूले विद्यालय भर्ना अभियानलाई भनिरहनु भएको छ, विद्यार्थीहरूलाई विद्यालयमा भर्ना गराउने भनिरहँदाखेरि सरकारले निःशुल्क छात्रवृत्तिको छ, पाठ्यपुस्तक निःशुल्क छ, अभिभावक शिक्षा कार्यक्रमहरू पनि प्रशस्तै छन्।
छ छ छ हजुर।
यति धेरै लगानी गर्दा गर्दै पनि किन सुदृढ हुन नसकेको होला? विद्यालयमा विद्यार्थीहरू किन आउन नसकेका होलान्? तपाईँहरूको रिडिङ चाहिँ के छ यसमा?
अब यसमा त हो हजुरले भने जस्तै म यसलाई अलिक थोरै फोकस गर्ने हजुरको भनाइलाई होइन। जस्तो यो सरकारी क्षेत्रबाट विभिन्न प्रयासहरू नभएका होइनन् हजुरले भन्नु नि, जस्तो निःशुल्क पाठ्यपुस्तक छ होइन, त्यसपछि अर्को छात्रवृत्ति वितरण कार्यक्रम छात्रवृत्ति छ, दिवा खाजा कार्यक्रम छ, त्यस्तै गरेर अभिभावक शिक्षा अभियान कार्यक्रम पनि छ, त्यस्तै गरेर यसमा वैकल्पिक शैक्षिक कार्यक्रमहरू भनेर वैकल्पिक शिक्षा केन्द्रहरू सञ्चालन, अनौपचारिक प्राथमिक शिक्षाहरू कार्यक्रम सञ्चालन, खुला विद्यालय, प्रौढ शिक्षा कार्य, यस्ता थुप्रै कार्यक्रम छन् नि होइन।
ती सबै कागजमा मात्रै देखिए के वास्तविक रूपमा व्यवहारिक कार्यान्वयन नभएको कारणले हो?
छैन होइन कागजमा मात्रै देखिएको भए त हजुरको के हुन्थ्यो भन्दाखेरि 61मा 80 भएको अहिले आएर 73मा 96.9 त पुग्नुहुन्थेन, त कार्यक्रम त भइरहेको अवस्था हो। अझै पनि आफ्नो बालबच्चाहरूलाई पढ्न पठाउनु पर्छ भन्ने किसिमको एउटा चाहिँ जुन जनचेतना छ नि, अब त्यसले पनि अब के भन्दाखेरि हामीले जति भन्दाखेरि पनि बच्चाहरूलाई नपठाउनु, एउटा त्यो पठाउनु पर्छ भन्ने भावना जागृत नहुनु, ती कुराहरूमा पनि त्यसले पनि असर पारेको हुनसक्छ। सँगसँगै अब तपाईँसँग कुरा गर्दाखेरि अब गरिबी पनि छ बच्चाहरू, किन भन्दा अब कमसेकम बच्चाहरू 7-8 वर्ष 9 वर्ष भयो भने अब एक ठाउँ कहीँ अब कमसेकम त्यो बच्चा आफ्नो घरको बच्चा हेरेर अथवा आफू काममा जाने अथवा काममा लगाउने होइन, विभिन्न कारण त्यो पनि हुन सक्नु नभएको कुरो होइन। केही हाम्रा पहाडी जिल्लाहरू, हिमाली जिल्लाहरू धेरै के छन् भौगोलिक विकटता पनि छ होइन। त्यसले गर्दाखेरि पनि के रहेछ भन्दाखेरि अब बच्चाहरू पढ्छ त अब नजिकको स्कुलसम्म पढ्छ, त्यसपछि गएर अब त्यसपछिका दिँदाखेरि उसलाई चाहिँ यहाँ त्यो डिस्टेन्स दूरी होइन, भौगोलिक विकटता आदि इत्यादिले गर्दा पनि ती कुराहरू केही हदसम्म नआउनुमा अब कल्चरल केही उहाँको कल्चरल एउटा बेरियर पनि आउँछ होइन, सबै यी धेरै कुरा छ कि यसको पछाडि होइन, ती कुराले गर्दा अप्ठ्यारो परेको अवस्था हो।
त्यही त मैले भनेको चाहिँ जस्तो सरकारको शिक्षा क्षेत्रमा हेर्ने हो भने त हाम्रो राष्ट्रिय बजेटको सबैभन्दा धेरै त शिक्षामा लगानी छ, अर्बौँ रुपैयाँ शिक्षामा लगानी भइरहेछ, लाखौँ जनशक्तिको प्रयोग भइरहेछ होइन।
हजुर छ, एकदम भइरहेको छ।
तपाईँहरूले जस्तो SSDP भन्ने कार्यक्रम पनि त सञ्चालन गरिरहनु भएको छ। यो कार्यक्रमहरूमा कहीँ न कहीँ तपाईँले अघि भन्नुभयो नि विपन्नताको कुरा पनि ल्याउनु भयो नि, अभिभावकहरूलाई नै जीविकोपार्जनको लागि सहज हुने खालका कार्यक्रमहरू पनि तपाईँहरूले सँगसँगै सञ्चालन गर्नुभयो भने एउटा उसको छोराछोरीलाई त विद्यालयमा ल्याउन सकिन्थ्यो होला नि।
यो बारा, पर्सा, रौतहट, महत्व र सर्लाहीमा अहिले हामीले खोजेको त्यही हो। अब हामीले त्यसमा अब जीविकोपार्जन भन्दा अब अहिले बच्चा पहिले हाम्रो अहिले सर्वेक्षण के सर्वे के छ भन्दाखेरि बच्चा के कारणले आएन होइन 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 अब होइन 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 त्यो हामीले एउटा होइन होइन त्यो मात्रै पनि छैन जस्तो होइन, त्यो मात्रै पनि छैन।
भनेको अभिभावकहरूको जीविकोपार्जनका काम पनि गर्नुहुन्छ, त्यो छँदैछ नि। जस्तो गरिब र विपन्न जिल्लाहरूमा हेर्ने हो भने त बच्चाहरू काम गर्नुपर्छ, घरमा अभिभावकलाई सहयोग गर्नुपर्छ, त्यसकारण आउँदैन, एउटा त त्यो पनि हो नि।
जस्तो हजुरको कस्तो समस्या छ भने बच्चाहरूलाई मैले यहाँ कहिलेकाहीँ यो गाडीहरूमा हिँड्दाखेरि मैले सानसाना बच्चाहरू मैले त्यहाँ गाडीमा खलासीको रूपमा काम गरेर बच्चाहरू देख्छु, म त्यससँग कुरा गर्छु मैले, ए भाइ हिँड तिमी पढ्न हिँड, म तिमीलाई पाठ्यपुस्तक हुन्छ तिमीलाई होइन, पैसा फिस तिर्नु पर्दैन, छात्रवृत्ति पाउँछौ, पैसा पाउँछौ, जाँदैन म भनौँ न। अब यो के भने यो बच्चाहरूलाई तपाईँले चाहिँ अब एउटा मात्रै कुरो नभएर के भन्दाखेरि यसमा थुप्रै कुराहरू यसको पछाडिहरू छन्, त्यसमा त्यस्ता बच्चालाई हाम्रो उपाय के भन्दाखेरि त्यसलाई ट्र्याकिङ गर्ने तिनीलाई चाहिँ अब बच्चाहरू भर्ना भर्न आउने एउटा कुरा हो, भर्ना होइन, भर्ना गर्न आइसकेपछि होइन आकर्षण छैन भन्नु पनि मिल्दैन।
भर्ना गर्ने भन्नुभयो तर विद्यालयमा आकर्षण छैन नि त, त्यसकारण विद्यार्थी जान सकिरहेको छैन।
आकर्षण अब हजुरले भन्दाखेरि अब कस्तो कुरालाई आकर्षण भन्ने, जस्तो हामीले अघि नै हजुरले भन्नु नि त, पाठ्यपुस्तक छ, छात्रवृत्ति छ, दिवा खाजा पनि त्यस्ता वर्गहरूलाई छुट्याएर अभिभावकहरूलाई पनि त्यो कार्यक्रम सञ्चालन भइरहेछन् भने के भन्दाखेरि यसमा अब सबैको आत्मादेखि नै सबै किसिमको त्यो कुराहरू पढ्न पठाउनु पर्छ भन्ने किसिमको एउटा जागरुक पनि आउनु पर्यो। यो बुझी बुझी जानेर पनि अभिभावकहरूले नपठाएको अवस्थामा यदि बच्चा उसले घरमा पठाउन्न, घर विद्यालयमा पठाउन्न, घरमा राख्छ भने उसलाई कहाँबाट त्यसलाई चाहिँ अब कन्ट्रोलिङ गर्ने भन्ने कुरामा जस्तो हजुरको तपाईँले कुनै जग्गाहरू बेचबिखन गर्दाखेरि मालपोतमा होइन गर्दाखेरि गाविसको सिफारिस, नगरपालिकाको गाउँपालिका सिफारिस, नगरपालिका सिफारिसमा केही चाहिँ त्यहाँ किसिमको पनि लाएर बाध्यता पार्नुपर्ने अवस्था आउन पार्ने हो कि, अथवा तपाईँको चाहिँ नहेर्दा बनाउँदाखेरि पनि यदि बच्चा बच्चीहरू उसले चाहिँ स्कुलमा पठाउँदैन भने त्यहाँ पनि केही किसिमको गर्ने हो कि, अथवा तपाईँको बच्चा बच्ची पठाउँछ उसले भनौँ न बच्चा बच्ची पठाउँछ सबै पठाएको छ दले एकदम तपाईँको चाहिँ असाध्यै के छ भन्दाखेरि निम्न वर्गको छ भने त्यस्तालाई वजन के गर्न सकिन्छ भन्दाखेरि प्रोत्साहन स्वरूप यो मात्र नभएर प्रोत्साहन स्वरूप पनि जस्तो मानौँ कहीँ बसको भाडामा 50% छुट गर्ने हो कि, छुट्टै एउटा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि हामीले सबैले अनिवार्य रूपमा पठाउनु पर्छ भन्ने कुरा पनि छ, कार्यक्रम छ, त्यो पनि छ, तर अब अभिभावकले थाहा पनि हुँदाहुँदै नपठाउने अभिभावकलाई के गर्ने त भन्ने कुरा पनि कानुन रूपमा आउनुपर्ने अवस्थामा देख्छु। किन कानुनले आउनु पर्यो नि त, गर्नु गरेको छ, हामीले निर्देशिकाले बोलेको छ।
तपाईँहरूले त्यो अनुसारले लबिङ गर्नु पर्यो नि त, होइन भने यो चाहिँ
त्यस्ता अभिभावकहरूलाई कुनै अब अहिले जुन चाहिँ अहिले चुनाव आइरहेको छ होइन, चुनावमा जुन चाहिँ उसले उम्मेदवारी दिँदाखेरि पनि यदि चाहिँ त्यस्तो किसिमको घरमा बच्चा छ भने त्यस्तो उम्मेदवारी दिन पनि नपाउने कि हाम्रो त्यो विभिन्न किसिमको कुराहरू छन् निर्देशिकामा होइन। अब तर के भन्दा त्यो निर्देशिका र ऐन कानुनमा फरक कुरा हो क्या, निर्देशिकाले मात्रै गरेर उसले चाहिँ भलियान ऐनमै आउनु पर्छ, कुराहरू कानुनमा आउनु पऱ्यो
होइन त तपाईँहरूले यो यो कारणले गर्दाखेरि विद्यालयमा बालबालिका आइरहेका छैनन्, त्यसकारण यो यो कार्यक्रमहरू ऐनहरू जरुरी छ भनेर लबिङ गर्न त तपाईँहरूले पनि सक्नुहुन्छ नि, किन तपाईँहरूले त्यति धेरै काम गरिरहनु भएको छ।
होइन। लबिङ गरेरै त्यो निर्णय, लबिङ गरेरै निर्देशिका आएको कुरा हो र बच्चाहरू किन आएछन् भन्ने कुरा पनि हामीले स्पेसिफिक रूपमा तिनीहरूलाई पहिचान गरेर स्पेसिफिक रूपमै उनीहरूलाई त्यो खालकै इन्सेन्टिभ दिने खालकै कार्यक्रम हामीले यो वर्षदेखि सञ्चालन गर्ने कार्यक्रम हाम्रो रहेको छ।
अहिले हामीले विद्यालय भर्ना कसरी बालबालिकालाई विद्यालय ल्याउने भन्नेमा मात्रै हामी प्रतिशतमा मात्रै कुरा गरिरहेछौँ। अर्को कुरा समस्या कहाँनिर छ, विद्यालय भर्ना भएका बालबालिका पनि विद्यालयभन्दा बाहिर गइसकेका छन्। अहिले पनि तपाईँहरूको तथ्याङ्क हेर्ने पनि 2064 सालमा कक्षा 1मा भर्ना भएका करिब 60% अर्थात् 7,96,000 विद्यार्थीहरू अहिले यसपालि SEE दिएनन्। कहाँ गए ती विद्यार्थीहरू? खोजेको छ शिक्षा विभागले?
हो त्यही हो, अब होइन त्यही हो। हजुर कस्तो भन्दाखेरि कहाँ गयो भन्नुभन्दा नि 64 सालबाट 74 सालमा 10 वर्षको ग्यापमा बच्चा बच्चीहरू के भन्दाखेरि उनीहरू हजुरले त्यसलाई हेर्नुभयो भने एभरेज रेन्जले त देखाउँछ नि। अहिले पनि कहाँ गए भन्ने कुरामा भन्दा पनि जस्तो हाम्रो अहिले 96.9 पुग्यो त्यो होइन, एकको कुरा भयो भने अब आधारभूतको अहिले हाम्रो 91 पुगेको छ होइन।
त्यो त कक्षा 1 को भर्ना दर भनौँ न।
अब छन् त्यसमा अब उसको गरिबी होला, अब आफ्नो कारणले होला होइन, त्यसपछि गएर अब उसको बच्चाहरूलाई यति पढेपछि किन पढ्न पऱ्यो भन्ने किसिमको एउटा जनचेतना कहीँ पनि हुनसक्छ, नत्र भने उनीहरूलाई
विद्यार्थीलाई कक्षा 1मा पढ्ने विद्यार्थीलाई 10सम्म टिकाइराख्न पनि त उत्तिकै चुनौती छ, त्यो चुनौतीलाई पनि त चिर्न सक्न पर्यो नि त।
चुनौती छ, सक्नुपर्छ।
तपाईँहरूले भर्ना गराउने मात्रै त तपाईँहरूको अभियान त होइन होला।
होइन, भर्ना गराउने मात्रै अभियानमा र हामीलाई त्यसलाई ट्र्याकिङ गर्ने पनि हाम्रो उत्तिकै दायित्व हो। कार्यक्रमै के भन्दाखेरि भर्ना, स्वागत, टिकाउ, सिकाउ, उपलब्धिमा सुधार हो, सबै कुरा हो। हाम्रो जुन चाहिँ त्यो जुन जति कक्षा 1मा जति बच्चाहरू भर्ना भएका थिए ती बच्चाहरूलाई ट्र्याकिङ गरेर त्यसलाई माध्यमिक शिक्षा तहसम्म पुर्याउने लक्ष्यका लागि नै यी कुराहरू कार्यक्रमहरू सञ्चालन भएको अवस्था पनि सबै जुन चाहिँ
एनटिसी र एनसेल प्रयोगकर्ताहरूलाई
एनटिसी र एनसेलका तिनीहरूको समेत म्यासेज आफ्ना बच्चा बच्चीलाई सबैले आफ्ना आफ्ना बालबालिकाहरूलाई होइन विद्यालयमा भर्ना गराउँ र उनीहरूलाई पनि पठाउँ भन्ने किसिमको कुराहरू।
पठाउनुहोस् भन्ने। तपाईँहरूले विभिन्न रणनीति ल्याउनु भएको छ, निःशुल्क पाठ्यपुस्तक छ, छात्रवृत्ति छ, पैसा पर्दैन भनौँ न एउटा विद्यार्थीलाई सामुदायिक विद्यालयमा पढाउनको निम्ति। तर अर्कोतिर निजी विद्यालय छ जहाँ अभिभावकको ढाड सेक्ने गरी शुल्क लिन्छन्, तैपनि मानिसहरू मरिहत्ते गरेर निजी विद्यालयमा पढाउँछन्। हाम्रो विद्यालयहरूमा चाहिँ किन आएनन् होला बालबालिका भनेर तपाईँहरूलाई कहिलेकाहीँ पोल्छ कि पोल्दैन होला?
होइन, हाम्रा बालबालिकाहरूलाई ढाड सेक्ने गरेर भन्ने सन्दर्भमा त्यसलाई जिल्ला शिक्षा कार्यालयले नै त्यसको फिसको मापदण्डहरू निर्धारण गरेर मात्रै निजी विद्यालयले लिनुपर्ने एउटा नियम हो होइन, होइन त्यो छ होइन।
लिनै पर्ने छ, धेरै निजी विद्यालयहरूले पालना गरेका छैनन्, धेरै कुरा आइसकेको छ।
अब त्यसमा अब हामीले के सोच्छौँ भन्दाखेरि अहिलेको यो वर्षको जुन शैक्षिक सत्र 2074 को जुन चाहिँ एउटा भर्ना अभियान कार्यक्रम भर्खर आरम्भ हुँदैछ, यसमा हामीले के भन्दा एउटा सकारात्मक कुराहरूमा हाम्रा राम्रा विद्यालय, म तपाईँलाई मैले नाम तोकेर भन्न सक्छु होइन, सामुदायिक विद्यालयका राम्रा विद्यालयहरू यस्ता विद्यालय छन्, यहाँले त्यो पनि भन्नु पऱ्यो कि सबैका यो किनभने यो सबै प्रसारण सबैले सुन्ने यो जुन देख्ने यो जुन चाहिँ महत्त्वपूर्ण जुन चाहिँ कार्यक्रम यहाँले सञ्चालन गर्नु छ, यस कार्यक्रममा के पनि हामीले सँगसँगै भन्नु पर्यो भन्दाखेरि हाम्रा यस्ता सामुदायिक विद्यालयहरू छन् त्यो प्रोत्साहित गर्नु पऱ्यो हामीले अभिभावकहरूलाई सबैलाई।
हो, सामुदायिक विद्यालयहरू पनि धेरै छन्।
हाम्रा स्कुलहरू पनि प्रशस्त स्कुलहरू हाम्रा छन् हो, त्यो त्यसले हो हामी हो
हो, मैले तपाईँलाई यहीँनिर हाम्रो उद्देश्य र हाम्रो पनि त्यही नै हो कि सरकारले विद्यालय शिक्षामा लगानी गरेको छ भने अब्बल सामुदायिक विद्यालयहरू छन्, त्यसैमा पढाउनु पर्छ भन्ने नै हो हाम्रो।
छन् पर्छ, एकदम हो, एकदम हो। र फेरि यहाँले के पनि
तर राम्रा र अब्बल भएका सामुदायिक विद्यालयहरूलाई रेप्लिकेट गर्न त तपाईँहरूले पनि सक्नु भएन नि।
होइन, सरकारी निकायबाट सरकारी तहबाट सबै विद्यालयहरूलाई जस्तो जस्तो किसिम जुन किसिमको जुन सुविधाहरू जे जे प्राप्त गर्नुहुन्छ उहाँहरूले, कसैलाई पनि त्यो चाहिँ कमी र घटी भनेर त्यस्तो किसिमको कुराहरू छैन। सबैले एक किसिमकै सबैको एउटा सबै किसिमको एउटै किसिमको व्यवस्थापन हो। चाह्यौँ भने गर्न सकिन्छ। किन सकिँदो रहेछ भन्दाखेरि हामीले जुन चाहिँ हाम्रा सामुदायिक विद्यालयहरू छन् अहिले गनिएका चिनिएका, तबै हामीले गएर अहिले बच्चा भर्ना गर्न सक्दैनौँ हाम्रा सामुदायिक विद्यालयहरूमा होइन।
तपाईँको बालबालिका पढ्छन् कि पढ्दैनन् सामुदायिक विद्यालयमा?
होइन पढ्छन्। अब मेरो बच्चा बच्ची त अब तपाईँको अब पढ्छन् पढ्नु भनेर भन्दा नि अब कोही बच्चा बच्ची त्यो पार गरेको अवस्था पनि छ होइन।
धेरैका कर्मचारीका अथवा विभागका कर्मचारीका आफ्नै छोराछोरी एकदमै कम प्रतिशतले मात्रै पढाउँछन् क्या।
होइन त्यसमा अब त्यस्तो त हामी होइन हामीसँग त्यो कुरो सोध्नुहुन्छ भने त हामी त यस्तो खालको उत्पादन हो हेर्नुहोस् है, तपाईँको कथा नै बन्छ होइन।
तपाईँको आफ्नो भनिनँ मैले,
अब हामीले त्यो संस्कारबाट हुर्केको हुनाले हामीले हजुरले भने जस्तै त्यस्तो निजी विद्यालयतिर पुरै आकर्षण त्यहाँ सबै म किन म निजी विद्यालयमा म पढाएको हुँ मैले, हामीले त्यस्ता किन नगराउने
धेरै धेरै सामुदायिक विद्यालयका शिक्षकहरू छन् जसले आफ्ना छोराछोरी निजीमा पढाउँछन्। शिक्षा मन्त्रीले नै जस्तो आफ्नो छोराछोरी सामुदायिक विद्यालयमा पढाउने कर्मचारीलाई सम्मान गर्ने भनेर कार्यक्रमै ल्याउँदा पनि आकर्षण भएन त? तपाईँहरूले पनि जस्तो शिक्षा विभागमा काम गर्ने विभागका कर्मचारी अथवा भनौँ शिक्षकहरूलाई आफ्ना छोराछोरीलाई सामुदायिकमै पढाउनै पर्छ भनेर प्रोत्साहन त गर्नु भएको छैन होला नि?
होइन। प्रोत्साहन नगरेको पनि होइन। अब त्यसमा के भन्दाखेरि एउटा अप्ठ्यारो कुरो के हुन्छ भन्दाखेरि कसैले म त्यहाँ पढाउँछु भनेर भन्दाखेरि होइन, हामीले त्यसमा तपाईँले त्यसमा नपढा भन्न सक्ने कि नसक्ने कुरो त्यहाँ पनि रहन्छ होइन। अब त्यो प्रोत्साहन गर्नुपर्ने कुरै होइन यसमा, किन भन्दाखेरि हामी सामुदायिक विद्यालयका प्रोडक्सन हौँ। हामी प्रोडक्ट कहाँबाट भयौँ, हामी त्यही सामुदायिक विद्यालयबाट भयौँ, कहाँबाट भयौँ, कसरी भयौँ। हामी त तपाईँको चाहिँ 6, 7, 8 कक्षा पढ्दाखेरि हामी डेरा गरेर झोला बोकेर खाना पकाएर भाँडा माझेर पढाएका मान्छे हौँ हामी, पढ्यौँ।
हामी हामी पढ्यौँ तर हाम्रा छोराछोरी पढेनन् नि त, त्यो हो नि समस्या अहिले।
छोराछोरीको होइन, छोराछोरी नपढेको पनि होइन, किन नपढ्दा तपाईँको सबै निजी विद्यालयले 18-20%ले नै सबै कभरेज गरेको कुरा पनि त होइन नि, आखिर त्यसमा सबै पढेन भन्न पनि मिलेन होइन। अब त्यसमा त्यसरी जाँदा ठिक हुन्छ होला होइन।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर हजुर हवस्।
फेरि पनि सरकारले जुन यो विद्यालय भर्ना कार्यक्रम भनेर सञ्चालन गरिरहेको छ, अब आम अभिभावक, शिक्षक र विद्यार्थीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब अहिले हाम्रो शैक्षिक सत्र 2074 को एउटा विद्यार्थी भर्ना कार्यक्रम अब यही 2 गतेदेखि हाम्रो यो प्रारम्भ भएको छ। यसमा यहाँहरू सबैबाट जसले आफ्ना बालबच्चाहरू बालबालिकाहरू आफ्नो छोराछोरीहरू जसले विद्यालयमा पठाउनु भएको छ त्यो यहाँहरू सराहनीय नै हुनुहुन्छ। र जसले पठाउनु भएको छैन नपठाएकाले पनि के गरौँ भन्दाखेरि आफ्ना बालबालिकाहरूलाई विद्यालयमा भर्ना गरौँ र विद्यालयमा पठाएकाले के गरौँ भन्दाखेरि आफ्ना छर छिमेकमा रहेका विद्यालय बाहिर रहेका जुन बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्नको लागि त्यस्ता अभिभावकलाई प्रोत्साहित गरौँ, प्रोत्साहन गरौँ। सबै हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी आदरणीय बुवा आमाहरूको सबैको सहयोगबाट मात्रै यो पुरा हुने कुराहरू हो।
विद्यालय जाने उमेरका सबै बालबालिका विद्यालय भर्ना हुनै पर्छ, किनकि सरकारले आधारभूत शिक्षा अनिवार्य गरेको छ। तर विद्यालयको पहुँचबाट बाहिर रहेका बालबालिकालाई विद्यालय ल्याउने र टेक्ने वातावरण बनाउन पनि उत्तिकै ध्यान दिन जरुरी छ। आफ्ना बालबालिकालाई राम्रो र गुणस्तरीय शिक्षा दिउँ भन्ने हरेक अभिभावकको चाहना हुन्छ। तसर्थ आफूले कमाउने आधाभन्दा बढी हिस्सा आफ्ना छोराछोरीको शिक्षामा खर्च गर्न बाध्य छन्। सरकारले निशुल्क गरिदिएको सरकारी विद्यालयमा नपढाएर लाखौं खर्च गरेर निजी विद्यालयमा पढाउन उद्यत छन् हजारौं अभिभावकहरू। तर पछिल्लो समय सामुदायिक विद्यालयहरू अब्बल भएर आएका छन्, नतिजा, गुणस्तर र सिकाइ उपलब्धि आदिका हिसाबले। कार्यक्रममा अब हामी तपाईलाई एक यस्तो अभिभावकको आवाज प्रस्तुत गर्छौं जो आर्थिक हिसाबले निजीमा पढाउन सक्षम हुँदाहुँदै पनि आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु भएको छ। किन त? पत्रकार चन्द्र बाँनियाको यो विचार सुनौ।
मलाई पनि सामुदायिक विद्यालयमा मेरो बच्चालाई ल्याउन निकै गाह्रो थियो। म आफै काठमाडौँमा जन्मेर हुर्केको मान्छे होइन। मैले एउटा भन्नैपर्छ आम अभिभावकहरूलाई, म गरिब भएर मेरो बच्चा सामुदायिक विद्यालयमा ल्याएन, किनभने मेरो खाली जमिन पनि भाडामा जान्छ, मेरो घर आफ्नै भाडामा जान्छ, मेरो आधा परिवार चाहिँ अमेरिकामा बसोबास गर्छन्। आर्थिक रूपले म जस्तोसुकै राम्रो बोर्डिङमा पढाउन सक्ने हैसियतको मान्छे, त्यसका बावजुद पनि मैले सामुदायिक विद्यालयमा लगेँ। किन भन्दाखेरि राज्यले अर्बौँको लगानी सामुदायिक विद्यालयमा गरेको छ। किन भन्दाखेरि नेपालीहरू अधिकांश गरिबको अवस्थामा छन्, मध्यम स्तरका छन्। 85% बालबालिका भनेको सामुदायिक विद्यालयमै पढ्ने हो। हामी जस्ता केही कमाउन सक्नेहरूले छानेर बोर्डिङमा पढाउन सक्नुला भिन्नै कुरा होइन, तर 85% अभिभावकका बालबच्चा पढ्ने सामुदायिक विद्यालयलाई उकास्नलाई चाहिँ हामी सचेत अभिभावक जानैपर्छ, हाम्रो बच्चा लानैपर्छ। र जो नीति निर्माता तहमा बस्छन्, चाहे सांसद भनौँ, कानुन बनाउने भनौँ, अथवा चाहिँ शिक्षा मन्त्रालय अथवा अन्य सरकारी कार्यालयहरू र सरकारी सङ्घ संस्थाहरूमा काम गर्ने अधिकांशका सचेतका अभिभावकले सामुदायिक विद्यालयलाई लानैपर्छ। किनभने राज्यको लगानी हो। राज्यको लगानीलाई सफल पार्नु भनेको राज्यका संयन्त्रको मात्रै जिम्मेवारी होइन, हामी जस्ता सचेत अभिभावकको पनि जिम्मेवारी भएको कारणले गर्दाखेरि हामीले सामुदायिक विद्यालयलाई माया गर्नुपर्छ। 85% जनसङ्ख्यालाई हेरेर चाहिँ राज्यको लगानीलाई सदुपयोग गर्न पनि हामीले लानुपर्छ। र म आम अर्का अझ सर्वसाधारण अभिभावकलाई भन्न चाहन्छु, तपाईँहरू दैनिक रूपमा दुःख जिलो गरेर कमाउनुहुन्छ, थोरै कमाउनुहुन्छ, धेरै अहिले विद्यालयलाई बोर्डिङ स्कुललाई तिर्नु परिरहेछ होइन। हामी सामुदायिक विद्यालयलाई नै लगौँ, त्यहाँ चाहिँ बरु कुन पढाइ बुझेन, कुन शिक्षकले राम्रो पढाएन भनेर चाहिँ त्यो गुनासो चाहिँ हामी अभिभावकलाई गरिरह्यो भने पनि र त्यहाँ शिक्षकलाई गरिरह्यो भने पनि त्यहाँ स्तर सुधार्न सकिन्छ। र राज्यले धेरै लगानी विद्यालयलाई र शिक्षकलाई गरिसकेका भएर अभिभावकले थप चाहिँ लगानी गर्नुपर्छ जस्तो लाग्दैन गुणस्तरीय शिक्षाको लागि होइन। त्यसकारण आम अभिभावकले चाहिँ नजिकको सामुदायिक विद्यालय राम्रो छानेर त्यहाँ चाहिँ विद्यार्थीलाई लान सक्यो भने धेरै कमाउन नसक्नु मात्रै चाहिँ धेरै कमाउन खोज्नु मात्रै होइन, कमाएकोलाई बचत गर्नु पनि राम्रो हो। त्यसकारण चाहिँ बोर्डिङलाई होइन सामुदायिक विद्यालय नै छानेर लान सक्यो भने हामीले खोजेको गुणस्तरीय शिक्षा ल्याउन सकिन्छ। जस्तो अहिले चाहिँ अब सामुदायिक विद्यालयहरूले व्यवहारिक र प्राविधिक शिक्षाहरू, वैज्ञानिक शिक्षा पनि लागू गरिसकेका छ। 200 भन्दा बढी सामुदायिक विद्यालयहरूमा अहिले इलेक्ट्रिकल इन्जिनियर, सिभिल इन्जिनियर होइन, अनि पशु विज्ञान, बाली विज्ञान अनि कम्प्युटर इन्जिनियरिङ यस्ता सब्जेक्टहरू चाहिँ अहिले ल्याइसकेका छ। यो 9 क्लासदेखि नै सुरु भइसकेका छ। राजधानीभित्रकै कुरा गर्ने हो भने 3 दर्जनभन्दा बढी विद्यालयहरू हरेक साल 10 वर्ष यता चाहिँ 100% रिजल्ट ल्याउन सकेका छन्। 200 जनाले एसएलसी दियो भने पनि 200 जना नै पास भइरहेको अवस्था छ। त्यसकारण केही कमजोर सामुदायिक विद्यालयलाई मात्रै हेरेर सबै विद्यालय बिग्रियो भन्नुभन्दा पनि नजिकको आफ्नो समुदायमा रहेका राम्रो सामुदायिक विद्यालयलाई छानेर हाम्रा बच्चाहरूलाई चाहिँ लान सक्यो भने यो चाहिँ राम्रो हुन्छ। अभिभावकको हितमा पनि, परिवारको हितमा पनि र सिङ्गो राज्यको लगानीमा पनि हित हुन्छ भन्ने मलाई लाग्छ।
पत्रकार चन्द्र बाँनिया जस्तै थुप्रै अभिभावकहरू जिम्मेवार हुने र साँच्चै सरकारी लगानीको प्रतिफल खोज्न तम्सने हो भने हाम्रा छोराछोरी किन निजी विद्यालयमा पढाउनु पर्ला र? राज्यले शिक्षामा अरबौं लगानी गरिसकेको छ भने अभिभावकले किन थप लगानी गर्नुपर्ने? सरकारले लगानी गरेको विद्यालयलाई आफ्नो सम्झेर अभिभावकहरू सुदृढ गर्न लाग्ने हो भने, आफ्ना छोराछोरी पढाउने हो भने सार्वजनिक शिक्षा पक्कै सुदृढ हुनेछ। यहाँ थुप्रै अभिभावकहरू छन् जो आफ्ना विद्यार्थी सकी नसकी निजीमा पढाउँछन्। हामीले केही निजी विद्यालय र सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पढाउँदै गरेका अभिभावकहरूसँग कुराकानी गरेका छौँ। एकैछिन त्यो हेरौँ।
तपाईँको बच्चा चाहिँ कुन स्कुलमा पढ्छ नि?
मेरो बच्चा सरकारी स्कुलमा पढ्छ।
पढाइहरू राम्रो भइरहेछ?
राम्रै छ, पढ्नेले जहाँ पनि पढ्छ, नपढ्नेले कुनैमा पनि पढ्दैन।
हजुरले चाहिँ प्राइभेट स्कुलमा किन पढाउनु भएको बच्चाहरूलाई?
अब हाई स्कुलमा पढाएर के गर्ने र है, के गर्ने त, बच्चाको भविष्यको लागि अब पढाउनु परिहाल्यो नि।
हजुर, हाई स्कुलमा चाहिँ त्यस्तो राम्रो शिक्षा हुँदैन हो, लापरवाही गर्छन्।
पढ्नेले त अब पढ्नलाई त अब जहाँ पनि पढ्छन् होइन, अब के गर्ने अब आफू जे भए पनि बच्चालाई चाहिँ राम्रोसँग पढाउनु पऱ्यो भनेर अनि।
मेरो चाहिँ यहीँ कलङ्कीमा एउटा बोर्डिङ स्कुलमा पढेको हो, पुरा प्राइभेट स्कुलमा। अनि मलाई चाहिँ के लाग्छ भने यो सरकारी स्कुल र बोर्डिङ स्कुलको अलिकति दूरी बढेकोमा चाहिँ केही मात्रामा असन्तोष लाग्छ। सरकारी स्कुललाई नै यस्तै रूपले चाहिँ राम्ररी सरकारले लगानी गरेर बोर्डिङ स्कुल सरह नै गरिदिएको भए धेरै राम्रो हुन्थ्यो।
आफ्नो बच्चाको चाहिँ अब सुरुदेखि नै सबै राम्रै राम्रो भएको देखेर मलाई सरकारीमा पनि म त राम्रै हुन्छ जस्तो लाग्छ होइन। कति त सरकारीमा फेल हुन्छन्, कोही चाहिँ बोर्डिङमा पनि फेल हुने पनि छन्। बोर्डिङमा एकदम प्रेस गरेर पढाएको हुन्छ, अब अलिक दिमाग अलिक कमजोरी छ, प्रेसले मात्रै पढ्छन् भन्ने छ भने चाहिँ बोर्डिङमा पढाएको राम्रो मेरो विचारमा है। नभए आफ्नो सोझो हिसाबले बाबा मम्मीले भनेको मानेर इमान्दारीसँग पढ्यो भने सरकारीमा पनि पढ्छन्। सरकारी स्कुलमा चाहिँ अलिक प्रेस चाहिँ हुँदैन।
राम्रै छ, सरकारी स्कुल पनि धेरै राम्रो छन् अहिले, बोर्डिङको भन्दा पनि 101 छ। अझ म फेरि आफ्नो नातिनातिनाहरूलाई पनि बोलाएर त्यहाँ सरकारी स्कुलमै हाल्न लाग्छु। हजुर, राम्रो छ।
किनभने अहिले के चाहिँ कुरा थपेको छ सरकारी स्कुलले?
सरकारी स्कुलमा बोर्डिङको जस्तै भएको छ। इङ्ग्लिस सब स्कुलमा टिचरहरू टाई लाएर आउँछन्, सबै राम्रो भएर अहिले म धेरै जस्तो विद्यार्थी मेरो आफन्तहरूलाई सरकारीमै हाल्ने कोसिस गरिरहेको छु।
सरकारी स्कुलमा त पहिला मैले हाल्दै हालेन एक नम्बरमा, दोस्रो नम्बरमा अब बोर्डिङतिर हालियो, उतैतिर पढाइयो। सरकारी स्कुलमा पनि अब राम्रै छ। सरकारी स्कुलमा पनि अहिले इङ्ग्लिस पढाउने सुरु गरिराखेको छ, राम्रै छ।
अहिले मैले 3900 तिरेको छु। अब चाहिँ अब हेर्नै पर्छ, बढेको छ छैन हेर्न जानुपर्छ।
निजी विद्यालयमा पढाउँदाखेरि पैसा महँगो हुने, त्यसले गर्दा हजुरहरूलाई केही अप्ठ्यारो परेको छ छैन?
निजी विद्यालय अप्ठ्यारो त धेरै छ नि, छ नि, अब त्यो अप्ठ्यारो छ भइकन पनि पढाउने बाध्यै परेको छ नि त अहिले त, होइन।
जस्तो?
एकातिर निःशुल्क शिक्षा छ, अभिभावकहरू पढाउँदैनन्, अर्कोतिर महँगो छ, आफैले पैसा तिर्नुपर्छ, तर पनि सोर्स फोर्स लगाएर भर्ना गर्न तम्सन्छन्। गरिब र विपन्नले होइन, जिम्मेवार अभिभावकले आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा पढाउँछन् भन्ने सन्देश प्रवाह गर्न जरुरी छ। सामुदायिक विद्यालय हाम्रो हो, समुदायको हो, यसलाई सुदृढ गर्ने हाम्रो दायित्व हो। तसर्थ आफ्ना छोराछोरीलाई कहाँ पढाउने भन्ने चिन्तामा हुनुहुन्छ भने नजिकैको सामुदायिक विद्यालयमा भर्ना गर्नुहोस् र विद्यालयको व्यवस्थापन, शिक्षक, प्रधानाध्यापक सबैको भूमिकालाई निरन्तर निगरानी गर्नुहोस्। हामीले बनाए अवश्य बन्छ। हस्त, आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। अर्को साता सार्वजनिक शिक्षा बारेको अर्को बहस लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।